बाह्रदशी गाउँपालिका वडा नम्बर 4 चकचकीमा अवस्थित कानगोई अंग्रेजी विद्यालयमा सञ्चालित कानगोई स्काउट टुपले भव्य क्याम्प फायर कार्यक्रमसहित दीक्षान्त समारोह सम्पन्न गरेको छ। साथै चारै दिशाबाट आएका विभिन्न स्काउट पेट्रोलरहरूले आआफ्नो सन्देश प्रस्तुत गरेपछि कार्यक्रमका प्रमुख अतिथि बाह्रदशी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मताब आलमले औपचारिक रूपमा क्याम्प फायरको उद्घाटन गर्नुभएको थियो। बाह्रदशी गाउँपालिकामा रहेका 14वटा निजी विद्यालयमध्ये पहिलोपटक कानगोई अंग्रेजी विद्यालयले स्काउट शिक्षा सञ्चालनमा ल्याएको हो। कार्यक्रममा विभिन्न स्काउट पेट्रोलका स्काउटरहरूले अन्तर्राष्ट्रिय गेम फायर गीत, राष्ट्रिय भावनाले ओतप्रोत गीत लगायत साङ्गीतिक प्रस्तुतिहरू दिएका थिए। नम्रता तथा प्रार्थना टिमले राष्ट्रिय भावना सहितको गीत प्रस्तुत गरी उपस्थित अभिभावक र अतिथिहरूलाई स्वागत गरेका थिए। कार्यक्रम विद्यालयका सह प्रधानाध्यापक तथा स्काउटका अध्यक्ष सुनिल राजवंशीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा बाह्रदशी गाउँपालिका नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तथा समाजसेवी Bhagirath Podar, Nepal Red Cross Society Jhapa जिल्ला तथा प्रदेश कोषाध्यक्ष ओम प्रकाश गौतम, स्थानीय समाजसेवी देवी गणेश, अग्रज समाजसेवी दयानन्द गोस्वामी, सूर्यनारायण गणेश, पदम मैनाली, सहायक राष्ट्रिय स्काउट प्रशिक्षक नारायण श्रेष्ठ लगायतको विशिष्ट आतिथ्यता रहेको थियो। विद्यालयका संस्थापक धीरज नारायण गणेशले स्वागत मन्तव्य राख्दै कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो।
उत्कृष्ट बेमिसाल कार्यक्रम हो। मलाई सम्झना आयो, 2023-24 सालमा भर्खर विद्यार्थी हुँदाखेरि त्यति बेला हाम्रो एकजना गोपाल कार्की भन्ने सर हुनुहुन्थ्यो, हामीलाई स्काउट तालिम गराउनुहुन्थ्यो त्यति बेला। मलाई त्यो बेलाको सम्झना आयो। त्यति बेला खाकी पोसाक पहिरिनु पर्थ्यो र अहिले हेर्छु यहाँ ग्रिन कलरका पोसाकमा सुसज्जित छन् हाम्रा विद्यार्थी भाइ बहिनीहरू। र यो स्काउट भनेको अत्यन्त एउटा सामाजिक क्षेत्रमा कार्य गर्ने, सेवामूलक कार्य गर्ने एउटा संस्था हो।
समाजसेवी तथा अग्रज व्यक्तित्व दयानन्द गोस्वामीले स्काउटले अनुशासन, मर्यादा र सामाजिक सङ्गठन निर्माणमा सहयोग गर्ने बताउँदै विद्यार्थीहरूलाई मोबाइलभन्दा पढाइमा बढी प्राथमिकता दिन आग्रह गर्नुभयो। उहाँले स्काउटले समाजप्रति समर्पण गर्न सिकाउने भएकाले बालबालिकालाई त्यसतर्फ आकर्षित गराउन अभिभावकहरूलाई सुझाव दिनुभएको थियो। त्यस्तै नेपाल रेड क्रस सोसाइटी झापा जिल्ला कोषाध्यक्ष ओम प्रकाश गौतमले कानगोई अंग्रेजी विद्यालयले गाउँपालिकामै पहिलोपटक स्काउट कार्यक्रम सञ्चालनमा ल्याएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले विद्यालयका गतिविधिहरू विद्यार्थी मैत्री भएको र यसले अभिभावक तथा आम नागरिकलाई समेत खुसी तुल्याएको बताउनुभयो। प्रमुख अतिथि वडाध्यक्ष मताब आलमले यस स्काउट कार्यक्रमलाई व्यक्तिगत जीवनलाई सक्षम, समाजलाई सृजनशील, नेतृत्व र आत्मविश्वास जगाउने तथा समूहगत भावनाको विकास गर्ने अवसरका रूपमा व्याख्या गर्नुभयो। उहाँले विपद व्यवस्थापनदेखि सामाजिक समस्यासम्म स्काउटले हामी एक हौँ भन्ने भावनासहित काम गर्दै आएको उल्लेख गर्दै यस किसिमको कार्यक्रमले विद्यार्थीको शैक्षिक उन्नयनमा ठूलो सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा कुकुर पेट्रोल र कौशल श्रेष्ठ समूहले साङ्गीतिक प्रस्तुति दिएका थिए। कार्यक्रमको सञ्चालन पत्रकार तथा उद्घोषण प्रशिक्षक भरत प्रसाईले गर्नुभएको थियो। समापन मन्तव्यमा कार्यक्रमका अध्यक्ष सुनिल राजवंशीले विद्यालय व्यवस्थापन समिति, स्थानीय समाजसेवी, सञ्चारकर्मी, अभिभावक समितिका सदस्यहरूलाई विशेष धन्यवाद दिनुभएको थियो। कार्यक्रममा अभिभावक समितिका सदस्यहरू देव कार्की, विष्णु निरौला, महबुब आलम, पदम मैनाली, सगुना राजवंशी, याकुब आलम, इन्दिरा कोइराला, दुर्गा ताजपुरिया, सञ्चारकर्मी सूर्योदय टेलिभिजनका उपसम्पादक देव बास्कोटा, मोफसल अनलाइनका कार्यालय प्रमुख ओमनारायण राजवंशी, स्थानीय अभिभावक, विद्यार्थी तथा समाजसेवीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।